अहिले रामहरि खतिवडाले गरेको जुन हरकत छ त्यसले गन्ध दुर्गन्धमा परिणत भएको छ र लाज आफै लजाएर भागेको अवस्था छ। संसद कसले बनाउने हो भने कर्मचारीले बनाउने होइन। दुर्भाग्यवश त्यो पनि विवेक के अरे हामी कहाँ भएका मान्य सांसदहरूको त्यो विवेक छैन। जति बेलासम्म यो विषय न्यायको रोहमा, कानुनका रोहमा, दण्डका रोहमा परीक्षण हुँदैन, त्यति बेलासम्म यो विषयलाई अन्त हुन दिनु हुँदैन। अहिले अत्यन्तै चर्चामा रहेको यो कुलिङ पिरियडको विषयमा जुन संसदमा जुन के अरे विधेयक प्रस्तुत भयो र त्यो प्रतिनिधि सभाबाट जुन पारित भएको अवस्था छ, त्यो वास्तवमा के हो भन्दाखेरि अटोक्रेटिक रिजिममा निरङ्कुश तानाशाही व्यवस्थामा चाहिँ ब्युरोक्रेटिक पावरबाट डाइरेक्ट चाहिँ पोलिटिकल पावरमा चाहिँ जुन पावरमा सिफ्ट हुने जुन क्रिया छ त्यसलाई चाहिँ निषेध गर्न, त्यसलाई केही समयसम्मका निमित्त रोक्नका निमित्त चाहिँ त्यो कुलिङ पावरको चाहिँ कुलिङ पिरियडको चाहिँ अत्यन्तै महत्त्वपूर्ण भूमिका रहन्छ। नेपाल जस्तो असभ्य, कमजोर, निरङ्कुश, तानाशाही, विशेष गरिकन भिन्नतन्त्रात्मक शासन प्रणालीको चाहिँ एउटा विशेषताका रूपमा रहेको जुन ब्युरोक्रेटिक पावर टु पोलिटिकल पावरमा जुन सिफ्ट हुने पद्धति छ त्यसलाई रोक्नका लागि अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्छ। यसमा विशेष गरिकन विगतमा चाहिँ अनुशासनका सन्दर्भमा, आचरणका सन्दर्भमा, योग्यताका सन्दर्भमा र एज अ होल आपराधिक गतिविधिका सन्दर्भमा सार्वजनिक महाअभियोग लागेका, अभियोग पनि भन्न मिल्दैन त्यसलाई, सार्वजनिक रूपमा महाअभियोगका लागेका, जस्तो त्यो महाअभियोग पनि कस्तो किसिमको अभियोग लागेको भने अत्यन्त निचमा अभियोग लागेका व्यक्तिले जुन भूमिका निर्वाह गरे भन्ने जुन चिज अहिले चाहिँ छरपष्ट भएको जुन अवस्था छ त्यसले उहाँमाथि विशेष गरिकन चाहिँ यो चाहिँ चार प्रकृतिले उहाँलाई चाहिँ अहिले कारवाही गर्ने दायरा चाहिँ प्रश्न आएको देखिन्छ। त्यो नम्बर 1 को विषयमा उहाँमाथि चाहिँ डिसिप्लिनरी के अरे सभामुखले चाहिँ डिसिप्लिनरी मेजर उहाँमा अवलम्बन गर्नुपर्छ। त्यो डिसिप्लिनरी मेजरका सन्दर्भमा चाहिँ उहाँको जुन क्रिया छ त्यसलाई फिर्ता ल्याउने पहिलो एउटा विषय फिर्ता ल्याउने र उहाँलाई चाहिँ संसदबाट निलम्बन गर्ने वा संसदबाट नै हटाउने, त्यो एउटा डिसिप्लिनरी मेजरका रूपमा उहाँमाथि त्यो गर्न सकिने अवस्था एउटा विद्यमान छ। अर्को विषय चाहिँ दलालहरूसँग, तस्करहरूसँग, बिचौलियाहरूसँग जुन साँठगाँठ गरेर जुन क्लियर त्यो कुलिङ पिरियडलाई चाहिँ के अरे त्यो बाहेक भन्ने शब्द जुन थप्नु भएको छ त्यसले क्रिमिनल अफेन्स इस्टाब्लिस गर्छ, क्रिमिनल अफेन्स इस्टाब्लिस गर्छ। उहाँलाई चाहिँ संसदबाट निलम्बन गरेर वा संसदबाट हटाएर चाहिँ यो चाहिँ के अरे तपाईँको चाहिँ यो फौजदारी अभियोगमा चाहिँ उहाँलाई छानबिन गर्नुपर्दछ, दोस्रो नम्बरको विषय। अनि तेस्रो नम्बरको विषय हुन त अहिले चाहिँ के अरे बिचरा त्यो मान्य सांसद उनीहरूलाई ती सांसद हुँ भन्ने पनि थाहा छैन, संसदीय भूमिका पनि थाहा छैन, संसदले कानुन निर्माण गर्छ भन्ने पनि थाहा छैन, संसदले लेजिस्लेटिभ ड्राफ्टिङ गर्दाखेरि लेजिस्लेटिभ नोट बनाउँछ भन्ने पनि थाहा छैन, के अरे संविधान सम्मत ऐन यो र संविधान के अरे संविधानको साधकता र बाधकता यो यसले स्थापित गर्छ भन्ने थाहा छैन। उहाँहरूको के अरे योग्यता, क्षमता, नैतिकता, निर्बलता, दुर्बलता जुन छ त्यो विषय उहाँहरूलाई थाहा नभए पनि उहाँहरूलाई थाहा छैन। अधिकांश सांसदहरू, प्रधानमन्त्रीहरू, मन्त्री भइसकेका व्यक्तिहरूलाई पनि त्यो विषय थाहा छैन। यसले यस्तो ठुलो त्यो संसदको त्यो गरिमा, त्यो गौरव, त्यो मर्यादा र सार्वभौम संसदको चाहिँ अवहेलना गरेको छ। त्यस कारणले उहाँका विरुद्धमा संसदको अवहेलनामा पनि मुद्दा चलाउन सकिन्छ, त्यो किसिमको अवस्था छ। र उहाँको विगतको पृष्ठभूमि र अहिलेको जुन हरकत छ उहाँको र त्यो हरकतलाई पुष्टि गर्ने उहाँको जुन क्रियाकलाप छ त्यसका विषयमा चाहिँ संसदले उहाँलाई चाहिँ मिसकन्डक्टका रूपमा पनि उहाँलाई कारवाही गर्न सक्ने अवस्था छ। त्यसकारणले इन टोटालिटीमा उहाँले गरेको काम के हो भने यो फौजदारी अभियोजन हो। यो फौजदारी अभियोजनमा एउटा फ्रडको विषय पनि यसमा के अरे आकर्षित हुन्छ र चिटिङको पनि यसमा चाहिँ चिटिङको पनि यसका चाहिँ सम्भावना भएको हुनाले उहाँलाई चाहिँ के अरे संसद पदबाट निलम्बन गरेर फौजदारी अभियोगमा चाहिँ मुद्दा दायर गर्नुपर्ने अवस्था चाहिँ विद्यमान छ। होइन, उहाँको इज्जत भएन इज्जतमा दाग लाग्ने हो, नैतिकता भएन नैतिकतामा दाग लाग्ने हो, आचरण भएन आचरणमा दाग लाग्ने हो।
उहाँको त विगतको पृष्ठभूमिले उहाँ माननीय मन्त्रीको पिए हुँदा के हरकत गर्नुभयो, पूर्व प्रधान सेनापतिको छोरालाई चाहिँ छोराको घडी मेरै पाकेटमा आएछ, त्यसो भए त्यो घडी चाहिँ जीवित वस्तु हो भन्ने ठानौँ तपाईँ हामी त्यो चेतना त्यो घडी मेरै पाकेटमा आएछ। अनि त्यो ठ्याक्कै तथ्यले के स्थापित गर्छ भन्नुहुन्छ भने घडी पहिला हरायो भन्ने पहिला थाहा भयो कि घडी भेटियो भन्ने पहिला थाहा भयो, त्यो तथ्यले पनि के गर्छ भने उहाँले घडी चोरेको भन्ने अभियोगलाई पुष्टि हुने आधारले उहाँले नै आफै व्यक्त गरेको अवस्था हो। त्यसकारणले उहाँको नैतिकताको धरातलबाट, आचरणका धरातलबाट, उहाँको पृष्ठभूमिका धरातलबाट, उहाँको भूमिकाका धरातलबाट, उहाँको चाहिँ अहिले के अरे संसदीय समितिमा जुन भूमिका निर्वाह गर्नुभएको त्यो धरातलबाट, त्यसकारण कुनै पनि धरातलबाट उहाँ सांसद होइन कि एउटा मानव प्राणी हो भनेर सम्बोधन गर्न सक्ने अवस्था विद्यमान छैन। त्यसकारणले अहिले यदि त्यो सभामुखले यो भिडतन्त्र हो, यो अपराधतन्त्र हो, यो निरङ्कुश तन्त्र हो, यो तानाशाही तन्त्र हो, यो दुर्जन तन्त्र हो, यो टोरी तन्त्र हो, यो टपरी तन्त्र हो भनेर पुष्टि गर्नुहुन्छ भने त्यसमा हाम्रो भन्नु केही पनि छैन। यदि सभामुखले म जनताको प्रतिनिधित्व गर्ने जनप्रतिनिधिको संस्थाको चाहिँ म प्रमुख हुँ, म प्रमुख भइराखेको ठाउँमा त्यो निचता, त्यो अयोग्यता, त्यो अपराधिकता, त्यो अनैतिकता, त्यो आचरणहीनता छ भन्ने सभामुखलाई लाग्छ र सभामुख साँच्चै सभामुख हुनुहुन्छ भने उहाँले उहाँलाई चाहिँ निलम्बन गरेर फौजदारी अभियोगमा चाहिँ कारबाहीको मार्ग चाहिँ प्रशस्त गरिदिनु पर्दछ। यो त केले स्थापित गर्यो भन्नुहुन्छ भने त्यसलाई के स्थापित, संसद कसले बनाउने हो भने कर्मचारीले बनाउने होइन। दुर्भाग्यवश त्यो पनि विवेक के अरे हामी कहाँ भएका मान्य सांसदहरूको त्यो विवेक छैन। त्यस कारणले त्यो अयोग्यताको धरातलमा बसेर जवाब दिने हक, जवाब दिने जुन जुन हक छ त्यो हक कसैलाई पनि छैन। त्यस कारणले यसको पूर्ण रूपमा राज्य व्यवस्था समितिको सभापति र राज्य व्यवस्था समितिमा प्रस्तुत विधेयक त्यसमाथि गरिएको छलफल, त्यसको सम्पूर्ण जवाबदेहिता, जिम्मेदारिता, उत्तरदायित्व, अपराधिकता, अनैतिकता र आचरणहीनताको जवाबदेही जिम्मेवार चाहिँ के हुनुपर्छ भने रामहरि खतिवडा हुनुपर्दछ। त्यो विषयको अनुसन्धान हुनुपर्दछ, उहाँप्रति अभियोजन लाग्नुपर्दछ र उहाँलाई चाहिँ कानुन बमोजिम दण्डित हुनुपर्दछ। जति बेलासम्म यो विषय के अरे न्यायको रोहमा, कानुनका रोहमा, दण्डका रोहमा परीक्षण हुँदैन, त्यति बेलासम्म यो विषयलाई अन्त हुन दिनु हुँदैन। जसको लाजै छैन, जसको योग्यतै छैन, जसको क्षमतै छैन, जसको नैतिकतै छैन, यी विषयहरू हामीले चाहिँ चर्चा गर्नु उपयुक्त हुँदैन र उचित पनि हुँदैन। यसले के पुष्टि गरायो भने हाम्रा मान्य सांसदहरू कति अयोग्य छन्, हाम्रा मान्य सांसदहरू कति आचरणहीन छन्, हाम्रा मान्य सांसदहरू कति शून्यवादी छन्, हाम्रा मान्य सांसदहरू कति टोरीवादी छन् भन्ने कुरा चाहिँ त्यसले पुष्टि गराएको अवस्था हो। त्यस कारणले अत्यन्त दुर्भाग्यपूर्ण अवस्थाबाट, अत्यन्त लज्जाबोध अवस्थाबाट के भन्नु आवश्यकता छ भने अहिले रामहरि खतिवडाले गरेको जुन हरकत छ त्यसले गन्ध दुर्गन्धमा परिणत भएको छ र लाज आफै लजाएर भागेको अवस्था छ।